के हामीले आफ्नो स्वर्गीय बोलावटलाई परिवर्तन गर्न सक्छौँ, साटासाट गर्न सक्छौँ? आफ्ना साथीभाइ इष्टमित्रहरूसित आफ्नो स्वर्गीय बोलावटलाई एक्सचेन्ज गर्न सक्छौँ? के यो प्रश्न हाम्रो मनमा आइरहेको त छैन? सबैलाई जय मसीह। आजको प्रश्नको उत्तर तपाईँहरूको माझमा लिएर आएको छु। आशा छ आजको वचनबाट तपाईँहरूले उत्साह अनि हौसला पाउनुहुनेछ। विशेष गरी यो वचन उनीहरूको लागि हो जो भर्खरै सेवकाई गर्दै हुनुहुन्छ र मेरा जवान भाइ बहिनीहरूको लागि यो वचन मैले तयारी गरेको छु। यदि तपाईँले कुनै पनि सामान किन्नुभएको छ, सपिङ मलमा गएर कुनै पनि सामानहरू किन्नुभएको छ भने यदि तपाईँलाई मन परेन भने तपाईँले एक्सचेन्ज गर्न पाउनुहुन्छ होला, तपाईँले साट्न पाउनुहुन्छ होला। यस्ता संसारमा यस्ता थुप्रै कुराहरू छ जुन कुराहरू साट्न मिल्छ, जुन कुराहरू एक्सचेन्ज गर्न मिल्छ, त्यो कुरा तपाईँले मजाले साट्न सक्नुहुन्छ, त्यो कुरालाई परिवर्तन गर्न सक्नुहुन्छ, एक्सचेन्ज गर्न सक्नुहुन्छ। किनभने तपाईँलाई लाग्छ यो कुरा मलाई मन परेन, यो कुरामा चित्त बुझेन, यो कुरा भने जस्तो भएन, यो कुरा मलाई सुहाउने कुरा भएन, यसकारण अब म यो कुरालाई एक्सचेन्ज गर्छु, साट्छु, अर्थात् यसको सट्टामा अर्को कुरा ल्याउँछु भनेर त्यो कुरा तपाईँले पाउनुहुन्छ। तर सुन्नुहोस्, स्वर्गीय बोलावटमा चाहिँ त्यो कुरा हुँदैन। स्वर्गीय बोलावटमा चाहिँ त्यो कुरा पटक्कै हुँदैन। किनभने जुन स्वर्गीय बोलावट तपाईँ र मैले परमेश्वर पिताबाट पाएको छु, त्यो कुरा तपाईँले मैले एक्सचेन्ज गर्न पाउँदैनौँ, साटासाट गर्न पाउँदैनौँ। हुनसक्छ कतिचोटि तपाईँ र मलाई सेवकाईको बोलावट मन परिरहेको हुँदैन। हामी सोच्छौँ कि यो सेवकाईको बोलावटमा मलाई चित्त बुझिरहेको छैन, मलाई मेरो बोलावटमा चित्त बुझिरहेको छैन, मैले पाएको बोलावट भने जस्तो छैन, मलाई यो बोलावट पुरा गर्न एकदमै गाह्रो भइरहेको छ, एकदमै साह्रो भइरहेको छ, भने जस्तो मेरो बोलावट छैन, तर फलानु व्यक्तिको स्वर्गीय बोलावट चाहिँ एकदमै राम्रो छ, फलानु व्यक्तिको स्वर्गीय बोलावट चाहिँ एकदमै असल छ, त्यस्तो बोलावट ममा भएको भए हुन्थ्यो भनेर हामी सोचिरहेको हुन्छौँ। र कतिचोटि हाम्रो मनमा आउँछ कि मैले मेरो बोलावट त फलानु मित्रसँग, फलानु साथीसँग एक्सचेन्ज गर्न पाए हुन्थ्यो, साट्न पाए हुन्थ्यो, उसको बोलावट मेरोमा आओस् र मेरो बोलावट उसकोमा आओस्, त्यस्तो गर्न पाए हुन्थ्यो भनेर हामी सोचिरहेका हुन्छौँ। तर त्यस्तो हुँदैन। परमेश्वर पिताले स्वर्गबाट तपाईँलाई मलाई जुन कामको लागि जुन बोलावट दिनुभएको छ, त्यो बोलावट चाहिँ मा कुनै पनि हेरफेर हुँदैन, कहिले पनि एक्सचेन्ज हुँदैन र परिवर्तन हुँदैन। त्यो तपाईँ र मेरो भलाइ र आशिषमय यसमै छ कि तपाईँ र मैले जुन बोलावट पाएको छौँ त्यो बोलावट चाहिँ हामीले स्थिरता साथ चाहिँ खुसी साथ यसलाई पुरा गर्न सक्नु पर्दछ। याकुब 1:17, याकुब 1:17 यसरी भनिएको छ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। यहाँ स्पष्ट भनेको छ, हरेक असल दान र हरेक सिद्ध वरदान, अर्थात् कुनै पनि दान वरदान र स्वर्गीय बोलावट चाहिँ यो चाहिँ कहाँबाट आउँछ भने ज्योतिको पिताबाट, अर्थात् परमेश्वर पिताबाट। सेवकाईको बोलावट संसारबाट आउने कुरा होइन, मानिसहरूबाट आउने कुरा होइन, मित्रहरूबाट इष्टमित्रबाट आउने कुरा होइन, तर यो स्वर्गीय बोलावट चाहिँ स्वर्गमा हुने पिताबाट आउँदछ। ज्योतिको पिता अर्थात् ज्योतिले सबै कुरा स्पष्ट राख्दछ, सबै कुरा छर्लङ्ग हुँदछ। त भन्नुको अर्थ परमेश्वर पिताबाट जुन स्वर्गीय बोलावट हामी पाउँछौँ त्यो स्वर्गीय बोलावट चाहिँ परमेश्वर पिताबाट आउँछ। र के भन्छ भने बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। हामी छाया देख्छौँ नि त, उज्यालो छ भने छाया हुन्छ, उज्यालो छैन भने छाया हुँदैन, हेरफेरको कुराहरू हुन्छ। जसरी हामी हेर्छौँ मौसममा हेरफेर हुन्छ, गर्मी छ भने जाडो हुन्छ, जाडो छ भने गर्मी हुन्छ। संसारमा थुप्रै कुरामा हेरफेर हुने कुरा, बदलिरहने कुराहरू थुप्रै कुरा छ, मौसममा हेरफेर हुने कुरा, बदलिरहने कुराहरू। तर यहाँ के भनेको छ भने जुन स्वर्गीय बोलावट, जुन सेवकाईको बोलावट हामीले स्वर्गमा हुने परमेश्वर पिताबाट पाएका छौँ, त्यो चाहिँ बदलिरहने मौसम जस्तो, बदलिरहने छाया जस्तो, बदलिरहने वातावरण जस्तो, बदलिरहने विभिन्न कुराहरू जस्तो हुँदैन। किनभने उहाँमा कुनै पनि हेरफेर हुँदैन। तपाईँ र मैले जुन बोलावट पाएका छौँ, यदि त्यो बोलावटमा तपाईँलाई मलाई चित्त बुझेको छैन, त्यो बोलावट भने जस्तो छैन, तपाईँलाई त्यो बोलावट पुरा गर्न गाह्रो भइरहेको छ भने तपाईँ र मैले परमेश्वर पितासँग प्रार्थना गरेर फास्टिङ बसेर यो कुरा भन्न सक्दैन कि परमेश्वर पिता यो बोलावट चाहिँ भने जस्तो भएन, यो बोलावटमा चित्त बुझेन, यसकारण यो बोलावट चाहिँ म एक्सचेन्ज गर्न चाहन्छु, म परिवर्तन गर्न चाहन्छु, यो मेरो चोइस होइन, यसकारण फलानु व्यक्तिको बोलावट चाहिँ मलाई दिनुहोस् र मेरो बोलावट चाहिँ त्यो फलानु व्यक्तिलाई दिनुहोस् भनेर पाउनुहुन्न। किनभने परमेश्वर पिता भन्दा हामी जान्ने होइन, उहाँ महान जीवित परमेश्वर पिता हुनुहुन्छ, उहाँलाई हामीले सिकाइराख्नु पर्दैन। यसकारण तपाईँ मैले जान्ने भएर परमेश्वर पिता हामी कुनै ग्राहक र परमेश्वर पिता कुनै भनौँ न कुनै मालिक अर्थात् सामान बेच्ने होइन। परमेश्वर पितालाई तपाईँले व्यापारी नसम्झनुहोस् र तपाईँले आफूलाई ग्राहक नसम्झनुहोस्। तपाईँलाई यो कुरा मन परेन, यो कुरामा चित्त बुझेन, यस्तो बुझेन भनेर तपाईँ र मैले ल के अरे ए साहुजी यो कुरालाई मलाई मन परेन, यसको साटिदिनु पर्यो, एक्सचेन्ज गरिदिनु पर्यो भनेर हामी पाउँदैनौँ। परमेश्वर पिता हुनुहुन्छ, यसकारण उहाँले जुन बोलावट दिनुभएको छ त्यो बोलावट जतिसुकै गाह्रो भए पनि, जतिसुकै साह्रो भए पनि, त्यो पुरा गर्नमा जतिसुकै विभिन्न कुराहरूको समस्या आए पनि, हरेक कुरा आए पनि हामी त्यो बोलावटमा खुसी रहन सक्नुपर्दछ, त्यो बोलावट चाहिँ पुरा गर्न सक्नुपर्दछ। फलानु जस्तो बोलावट ममा किन छैन भनेर हामीले गुनासो गर्नु भएन, किनभने जुन बोलावट तपाईँ र मैले पाएको छु त्यसमै हामी स्थिर भएर अगाडि बढ्नु पर्दछ। बोलावटमा कहिले पनि एक्सचेन्ज हुँदैन, बोलावट तपाईँले मैले कहिले पनि साटसाट गर्न पाउँदैन। उदाहरणमा तपाईँ मेरो जतिसुकै मिल्ने मित्र भए पनि, तपाईँ मेरो जतिसुकै प्यारो आत्मिक दाजुभाइ अथवा दिदीबहिनी भए पनि, तपाईँले मलाई र मैले तपाईँलाई यो भन्न पाउँदैन कि तपाईँ मेरो असल मित्र हुनुहुन्छ, तपाईँ मेरो असल दाई अर्थात् तपाईँ मेरो असल बहिनी हुनुहुन्छ, यसकारण तपाईँले मेरो बोलावट तपाईँले लिनुहोस् र तपाईँको बोलावट मलाई दिनुहोस्, हामी एक्सचेन्ज गरौँ भनेर हामी पाउँदैनौँ। संसारमा थुप्रै कुराहरू एक्सचेन्ज गर्न पाइन्छ होला, लत्ता कपडा तपाईँले किनेको सामान, तर बोलावटमा एक्सचेन्ज हुँदैन। भन्नुको अर्थ के छ भने परमेश्वर पिताले जुन बोलावट हामीलाई दिनुभएको छ त्यसमा उहाँमा हेरफेर हुँदैन। उहाँले घरिघरि कुरा बदल्ने काम गर्नुहुन्न। उहाँले एकछिनमा एउटा कुरा, त्यसपछि अर्को कुरा, फेरि अर्को कुरा, अर्को कुरा, अर्को कुरा, अर्को कुरा उहाँले गर्नुहुन्न। उहाँले दोहोरो कुरा गर्नुहुन्न। उहाँले स्पष्ट कुरा हामीसँग राख्नुहुन्छ। उहाँले संसारमा जति कुराहरू बनाउनु भयो, तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहोस्, उहाँले कुनै पनि कुरा बनाउँदाखेरि उहाँले फेरि त्यसलाई चेन्ज गर्ने काम गर्नु भएन, एक्सचेन्ज गर्ने काम गर्नु भएन। उहाँले जति कुरा बनाउनु भयो उहाँले भन्नुभयो असल छ, असल छ, असल छ। ठिक त्यसै गरी परमेश्वर पिताले हामीलाई जुन बोलावट दिनुभएको छ उहाँलाई थाहा छ कि हामी त्यो पुरा गर्न सक्छौँ, किनभने पवित्र आत्माद्वारा उहाँले हामीलाई त्यो बोलावट पुरा गर्नलाई योग्यको बनाउनु भयो। यसकारण मेरा प्रिय, मेरा दाजुभाइ दिदीबहिनी हो, यदि तपाईँको मनमा प्रश्न आएको छ, तपाईँले आफ्नो बोलावटप्रति खुसी हुनुभएको छैन, यदि तपाईँ आफ्नो बोलावटप्रति सन्तुष्ट हुनुभएको छैन, यदि तपाईँले आफ्नो बोलावटप्रति दुखी हुनुभएको छ भने यो सोच विचारलाई आफ्नो मन मस्तिष्क र हृदयबाट निकालेर फाल्नुहोस्। मलाई पनि जब मैले पास्टर सेवकाई गर्न सुरु गरेँ, सुरु सुरुमा मलाई धेरै गाह्रो भइरहेको थियो। अनि मलाई के लाग्थ्यो भने यो पास्टर सेवकाई हुन एकदमै गाह्रो छ, यसकारण म पास्टर सेवकाई गर्दिनँ, बरु फलानु जस्तो बोलावट भइदिएको भए हुन्थ्यो, म यस्तो गर्थेँ भनेर यो भर्खर भर्खर सेवकाईमा, किनभने पास्टर सेवकाई मलाई एकदमै गाह्रो भएको थियो। किनभने मण्डलीमा भएका हरेक छोराछोरीलाई, परमेश्वरका हरेक आत्मिक छोराछोरीलाई चित्त बुझाउनु पर्यो, उनीहरूलाई हुर्काउने कुराहरू घर घरमा गएर उत्साह हौसला हरेक कुराहरू मनमुटाव हुन्थ्यो तिनीहरूको, त्यो कुरा मिलाइदिनु पर्यो। थुप्रै कुराहरू उनीहरूले चाहिँ मेरो कुरा नबुझिदिने, तर मैले उनको कुरा बुझिदिने र मैले उनीहरूलाई क्षमा दिने, उनीहरूले चाहिँ मलाई क्षमा नदिने, अथवा उनीहरूले चित्त बुझिदिने, मण्डली परिवर्तन गर्ने, म चाहिँ कहाँ जाने, थुप्रै कुराहरू छ एउटा पास्टरको जीवनमा। अनि मलाई के लाग्थ्यो भने त्यो फलानु जस्तो बोलाउनु भएको भए हुन्थ्यो, ढुक्क हुन्थ्यो। तर परमेश्वरले मलाई स्पष्ट भन्नुभयो कि हेर छोरा, त जुनसुकै अवस्थामा भए पनि, जस्तो अवस्थामा भए पनि मलाई थाहा छ, मैले तँलाई जुन बोलावट दिएको छु त्यो चाहिँ तैँले एक्सचेन्ज गर्न पाउँदैन, तैँले त्यो साटासाट गर्न पाउँदैन। जुन बोलावट मैले तँलाई दिएको छु त्यो काम तैँले पुरा गर्नुपर्दछ। त्यसै गरी हामी रोमी 11:29 पढ्नेछौँ। किनभने परमेश्वरका वरदान र बोलावट अटल छन्। यहाँ स्पष्ट छ, परमेश्वरले जुन हामीलाई जुन वरदान र बोलावट दिनुभएको छ त्यो अटल छ। त्यो चाहिँ हामी जस्तो भन्छ नि हिमाल जस्तै अटल, नहलिने, जुन ठाउँमा छ त्यही ठाउँमा रहने हामी अटल हुनुपर्छ। हामी अस्थिर हुनु भने घरि यता घरि उता घरि यता घरि उता घरि यता घरि यता घरि यता, भूकम्प आए जस्तै कसरी कुद्छन्, यताउता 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 उता, एक ठाउँमा स्थिर छैन, घरि यता कुदेको छ घरि उता, बटुवा जस्तै घरि यता घरि उता घरि यता, कुनै टुङ्गै छैन, ऊ कुन ठाउँमा बस्छ कुन हो केही थाहा छैन। ठिक त्यसै गरी यहाँ के भनेको छ भने उहाँको बोलावट चाहिँ अटल छन्। परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यो बोलावट चाहिँ परमेश्वरले के अरे एक्सचेन्ज गरिराख्ने, एक्सचेन्ज गरिराख्ने, साटिराख्ने, साटिराख्ने त्यो कुरा गर्नुहुन्न। परमेश्वरले जस्तो भन्नुभयो, ए छोरा त प्रेरित हो, फेरि भोलिपल्ट होइन त चाहिँ अगमवक्ता हो, फेरि भन्नु होइन होइन त प्रेरित अगमवक्ता पनि त प्रचारक हो, पास्टर हो, शिक्षक हो, होइन, उहाँलाई चेन्ज गर्नुहुन्न, उहाँलाई परिवर्तन गर्नुहुन्न। उहाँले यदि आज तपाईँलाई पास्टरको बोलावट दिनुभएको छ भने उहाँले भोलि भन्नुहुन्छ त पास्टर नै हो, पर्सि पनि पास्टर हो, तपाईँको अन्तिम साससम्म उहाँले भन्नुहुन्छ तेरो बोलावट यही नै हो। अनि यो हुन्छ, बाइबलमा छ एउटै व्यक्तिमा 3 4वटा 5वटासम्म बोलावट हुन्छन्, वरदान हुन्छ, त्यो बेग्लै कुरा। एउटै व्यक्ति पास्टर पनि हुन्छ, प्रचारक पनि हुन्छ, शिक्षक पनि हुन्छ, त्यो बेग्लै कुरा हो। तर स्पेसली मैले भन्न खोजेको के भने जुन बोलावट हामीले दिनुभएको छ उहाँले चाहिँ माने जस्तै के अरे त आज पास्टर भोलि प्रचारक उहाँले चेन्ज गरिराख्नुहुन्न। उहाँबाट पाएको जुन बोलावट छ त्यो चाहिँ अटल छ, हामीले बुझ्नुपर्छ। हिमाल जस्तै अटल, जसरी हामी हिमाललाई त्यो ठाउँबाट हल्लाउन सक्दैनौँ, हिमाललाई त्यो ठाउँबाट हटाउन सक्दैनौँ। जस्तो हामी सगरमाथाको उदाहरण ल्याउँ, सगरमाथा अटल छ, तपाईँले सगरमाथालाई सार्न सक्नुहुन्न। सगरमाथालाई होइन यहाँ चित्त बुझेन, यता यो सगरमाथालाई पोखरातिर सारिदिउँ, अर्थात् यो सगरमाथालाई तराई झापातिर सारिदिउँ, तपाईँले पाउनुहुन्न। सगरमाथालाई धरानतिर सारिदिउँ, पाउनुहुन्न। त्यसो भए सगरमाथालाई एकछिन हल्लाइदिउँ, पाउनुहुन्न। ठिक त्यसै गरी बोलावट पनि सगरमाथा जस्तै हो। जुन बोलावट परमेश्वर तपाईँलाई मलाई दिनुभएको छ त्यो हल्लिँदैन, त्यसलाई तपाईँले एक ठाउँदेखि अर्को ठाउँमा सार्न सक्नुहुन्न, त्यो स्थिर छ र अटल छ र बलियो छ। यसकारण हामीले आफ्नो बोलावटलाई एक्सचेन्ज र परिवर्तन गर्न सक्दैनौँ। जुन बोलावट पाएको छौँ त्यसमा हामीले काम गर्न सक्नुपर्दछ। त्यसै गरी हामी फिलिप्पी 3 अध्यायको 12, फिलिप्पी 3 अध्यायको 12, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। प्रेरित पावलले यहाँ स्पष्ट भन्दै हुन्छ। प्रेरित पावलले स्पष्ट भन्दै हुनुहुन्छ कि मैले सबै कुराहरू जुन जुन कामहरू दिएको छ, जुन जुन कुराहरू छ, मैले त्यो सबै कुराहरूमा सिद्ध भइसकेको छु अर्थात् सबै कुरा गरिसकेको छु भनेको त होइन। तर प्रेरित पावलले के भन्छ, तर ती कुराहरू पक्राउन निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। प्रेरित पावललाई स्पष्ट छ कि प्रभु येशू ख्रीष्टले मलाई कुन कुराको निम्ति पक्रिनुभयो। यो वचनलाई एकदम ध्यानसित मनन गर्नुहोस्। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो, पक्रिनु भएको अर्थ भनेको ख्रीष्टले प्रेरित पावललाई कुन उद्देश्यको लागि बोलाउनु भयो र कुन बोलावट दिनुभयो, र त्यही कुरामा प्रेरित पावल के गए, अघि बढ्दै गए, बढ्दै गए, बढ्दै गए। किनभने प्रेरित पावललाई स्पष्ट थाहा थियो कि प्रभु येशू ख्रीष्टले मलाई कुन कामको निम्ति पक्रिनु भएको छ। कहिले पनि प्रेरित पावल प्रभु येशू ख्रीष्टबाट टाढा भाग्ने काम गरेनन्, येशू ख्रीष्टबाट टाढा टाढा हुने काम गरेनन्। प्रेरित पावलले कहिले पनि आफ्नो सेवकाई बोलावटमा कहिले पनि मन दुखाउने, चित्त दुखाउने, गुनासो गर्ने काम गरेनन्। तपाईँलाई स्पष्ट थाहा छ, मलाई पनि स्पष्ट थाहा छ, यदि हामीले परमेश्वरको वचनमा हेऱ्यो भने प्रेरित पावलको जीवनमा कति डरलाग्दो घटनाहरू आएको थियो, कति समस्याहरू आएको थियो, कति आपतहरू आएको थियो। तर प्रेरित पावलले कहिले पनि आफूले पाएको बोलावटमा कहिले पनि उसले मनमा यो भनेन कि यो बोलावट एक्सचेन्ज गर्न पाए हुन्थ्यो, साट्न पाए हुन्थ्यो, परिवर्तन गर्न पाए हुन्थ्यो भनेर कहिले पनि प्रेरित पावलले यो कुरा भनेको हामी पाउँदैनौँ। प्रेरित पावल खुसी थिए, जुन बोलावट उनले पाए त्यो बोलावटमा उनी स्थिर भएर, अटल भएर इमान्दारी साथ पुरा गर्न सके। अनि यही भनेको छ कि जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रिनुभयो। प्रेरित पावललाई स्पष्ट थाहा छ कि कुन कुराको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ प्रेरित पावललाई पक्रिनुभयो। पक्रिनुको अर्थ भनेको कुन कामको लागि, कुन सेवकाईको लागि त्यो बोलावट दिनुभयो भन्न खोजेको। आज तपाईँ र मलाई पनि येशू ख्रीष्टले पक्रिनु भएको छ, अर्थात् एउटा बोलावट दिनुभएको छ। यदि पक्रिनु भएको छ भने उहाँलाई छोड्नुहुने छैन, उहाँले त्यो काम पुरा गर्नुहुनेछ हाम्रो जीवनमा। यसकारण हामी येशू ख्रीष्टबाट टाढा भाग्न सक्दैनौँ। यसकारण मेरा प्रिय, कहिले पनि म मेरो बोलावटलाई एक्सचेन्ज गर्न पाए हुन्थ्यो, परिवर्तन गर्न पाए हुन्थ्यो, साट्न पाए हुन्थ्यो भनेर होइन। मैले अघि भने परमेश्वर व्यापारी होइन, न त हामी ग्राहक हो। यो सामान माल के यो सामान मन परेन, यो लत्ता कपडा मन परेन, यस्तो मन परेन, अब साट्न जान्छु, एक्सचेन्ज गर्न पाउँछु भनेर होइन। परमेश्वर पिता हुनुहुन्छ, उहाँले जुन कुरा लागि पक्रिनु भएको छ, जुन बोलावट दिनुभएको छ, त्यही बोलावटमा हामी खुसी रहन सक्नुपर्दछ। अब मेरो बोलावट पास्टर हो, तर मलाई प्रेरित मनपर्छ, अब म के गर्ने त? अब प्रेरितहरूलाई भेटेर के भन्ने, ल तपाईँको बोलावट मलाई दिनुहोस्, मेरो बोलावट तपाईँलाई लिनुहोस्, साटौँ भनेर पाइन्छ? पाइँदैन त। ल मलाई प्रचारक मन पर्यो, ल र म पास्टर, ल प्रचारक बोलावट मलाई दिनुहोस् र पास्टर बोलावट तपाईँ लिनुहोस् भनेर पाइन्छ? पाइँदैन। अगमवक्ताले गएर ल अगमवक्ताको बोलावट मलाई दिनुहोस् र मेरो पास्टर बोलावट तपाईँ लिनुहोस्, साटौँ, एक्सचेन्ज गर्न पाऊँ गरौँ भनेर पाइन्छ? पाइँदैन। जसलाई जुन बोलावट दिएको छ त्यही बोलावटमा स्थिर र अटल रहनुपर्छ, किनभने परमेश्वर गोलमालका परमेश्वर होइन, न त उहाँमा कुनै हेरफेर हुँदछ। हामी परमेश्वरबाट टाढा भाग्न सक्दैनौँ मेरा प्रिय। तपाईँ मानिसबाट लुक्न सक्नुहुन्छ होला, मानिसबाट टाढा भाग्न सक्नुहुन्छ होला, तर परमेश्वरको आत्माबाट तपाईँ र म टाढा भाग्न सक्दैनौँ। परमेश्वर पिताले जुन बोलावट हामीले दिनुभएको छ त्यो पुरा गरेको उहाँले चाहनुहुन्छ। हामीले अधुरो काम चाहिँ गर्न छोड्नु हुँदैन। यो बोलावटदेखि मैले चित्त बुझेन, भने जस्तो भएन, यो भएन, उस्तो भएन, यस कारण यो बोलावट एक्सचेन्ज गर्न पाए हुन्थ्यो, साट्न पाए हुन्थ्यो, गनगन गर्दै बिचैमा सेवकाई छोडेर जानेहरूलाई परमेश्वर पिताले मन पराउनुहुन्न। परमेश्वर पिताले चाहनुहुन्छ कि जुन काम उहाँले दिनुभएको छ, जुन बोलावट उहाँले दिनुभएको छ त्यो अधुरो होइन, तर पुरा हुनुपर्दछ। त्यसै गरी हामी भजन सङ्ग्रह 139 को भजन सङ्ग्रह 139 को 7 देखि 10 सम्म पढ्नेछौँ। 7 देखि 10, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? यहाँ स्पष्ट छ, तपाईँ र म परमेश्वरको आत्माबाट अलग जान सक्दैनौँ। तपाईँ र म परमेश्वरको आत्माबाट कहाँ अलग भएर बस्न सक्छौँ? तपाईँ अमेरिका जानुहुन्छ, लन्डन, सिङ्गापुर, इन्डिया जान्छु के परमेश्वरको आत्मा त्यहीँ पुग्नु छ? ओहो, म त यो बोलावट पुरा गर्दिनँ, सेवकाई म गर्दिनँ, किनभने परमेश्वरले बोलावट साटिदिनु भएन, परिवर्तन गरिदिनु भएन, यसकारण अब के गर्छु म? परमेश्वरबाट टाढा भाग्छु, परमेश्वरको आत्माबाट टाढा भाग्छु भनेर भन्छु नि। तर होइन, यहाँ के भन्छ, तपाईँको आत्माबाट म कहाँ अलग जान सक्छु? सक्दैनौँ। अथवा तपाईँको उपस्थितिबाट कहाँ भाग्न सक्छौँ? न त हामी परमेश्वरको आत्माबाट टाढा जान सक्छौँ, न त उहाँको उपस्थितिबाट। त्यो याद गर्नुपर्ने कुरा, परमेश्वर पिताले हाम्रो जीवनमा त्यो काम पुरा भएको चाहनुहुन्छ। तपाईँ र म परमेश्वरको उपस्थिति र उहाँको आत्माबाट टाढा भाग्न सक्दैनौँ। यसकारण तपाईँ र म यदि आशिष चाहन्छौँ भने, अनुग्रह चाहन्छौँ भने, हामी अगाडि बढ्न चाहन्छौँ भने, तपाईँ र मैले जुन बोलावट पाएका छौँ त्यो बोलावटलाई हामीले पुरा गर्न सक्नुपर्दछ। हो, उतार चढाव आउँछ, दुःख कष्ट विभिन्न कुराहरू आउँछ त्यो पुरा गर्नमा, तर यसमा ठुलो आशिष छ, त्यसलाई पुरा गर्नुहोस्। म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। ल म के अरे, म मङ्गल ग्रहमा गएँ, बृहस्पति ग्रहमा गएँ, म चाहिँ अरू देश अरू ग्रहमा गएँ, म चन्द्रमामा गएँ, म आकाशमा गएँ, ल परमेश्वरले मलाई भेटौँ न, त्यसो नभन्नुहोस्, किनभने यो हुनै सक्दैन। परमेश्वर जहाँ पनि हुनुहुन्छ, जहाँ पनि तपाईँ र मलाई पक्रन सक्नुहुन्छ, जहाँ पनि उहाँले हामीलाई समात्न सक्नुहुन्छ। म आकाशमा गए पनि त्यहाँ हुनुहुन्छ, म गहिराइमा ओछ्यान बनाए पनि, तपाईँ गहिराइभन्दा पृथ्वीको भित्री गहिराइमा गए पनि ओछ्यान बनाए पनि उहाँ त्यहीँ हुनुहुन्छ। पर्वतको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गए बसे भने पनि, तपाईँ सात समुद्र पार गएर अमेरिकामा बसे पनि, सात समुद्र पार गएर अरू देशमा बसे पनि परमेश्वरको आत्मा, परमेश्वरको उपस्थिति त्यहीँ छ। त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोराउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यहाँ स्पष्ट भनेको छ, त्यहाँ पनि तपाईँ संसारको जुनसुकै ठाउँमा गए पनि, संसार छोडेर तपाईँ माथि आकाशमा गए पनि परमेश्वरको आत्मा, परमेश्वरको उपस्थिति, परमेश्वर पिता त्यही हुनुहुन्छ। के भन्छ, तपाईँको बाहुलीले मलाई डोराउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। त हामी परमेश्वरबाट कहीँ भाग्न सक्दैनौँ। तपाईँले खोज्नुहोस्, कुनै पनि ठाउँ खोज्नुहोस्, कहीँ पनि हामी उहाँबाट भाग्न सक्दैनौँ। किन भाग्न सक्दैनौँ भने किनभने परमेश्वर सर्वव्यापी र सर्वज्ञानी हुनुहुन्छ। उहाँको आँखाले हामीलाई स्पष्ट हामीलाई देख्नुहुन्छ र जुन बोलावट हामीलाई दिनुभएको छ उहाँले के चाहनुहुन्छ भने हामीले त्यो पुरा गरेको होस्, हामीले त्यो अधुरो नछोडेको होस् र हाम्रो मनमा त्यो नहोस् कि यो साट्न पाए हुन्थ्यो मेरो बोलावटलाई एक्सचेन्ज। मनमा आए पनि के गर्ने, हृदयमा आए पनि के पाउँदैनौँ। स्पष्ट छ कि हामीले आफ्नो स्वर्गीय बोलावटलाई म हेरफेर गर्न पाउँदैनौँ, परिवर्तन गर्न पाउँदैनौँ, साटासाट गर्न पाउँदैनौँ। तपाईँलाई सबैलाई स्पष्ट थाहा छ योनाको बारेमा। हामी योनाको घटनालाई पढ्नेछौँ अनि त्यसबाट केही सिक्नेछौँ। तपाईँले पल्टाउनुहोस् योना 1 अध्यायको हामी 1 देखि 3 पढ्नेछौँ अहिलेको लागि। योहन्ना होइन फेरि योहन्ना, पुरानो करार, योहन्ना 1 अध्यायको 1 देखि 3। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो। त्यस ठुलो सहर निनेवेमा जा। सरी, यो मलाई निनेवे शब्द अलि अप्ठ्यारो लाग्यो। त्यस ठुलो सहर निनेवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। यहाँ स्पष्ट छ, परमेश्वरले योनालाई एउटा बोलावट दिनुभएको छ। एउटा बोलावटको लागि एउटा बोलावट दिएर उसको जीवनमा केही काम गर्न चाहनुहुन्थ्यो। उहाँले भन्नुभयो कि त निनवे भन्ने सहरमा जा, त्यहाँका मानिसहरूले निकै घिनलाग्दा काम गरेका छन्, जहाँ तिनीहरूलाई चेतावनी दिए, उनीहरूलाई पश्चाताप गरोस् ताकि तिनीहरू बाँचुन् भनेर परमेश्वरले योनालाई पठाउन चाहनुहुन्थ्यो। योनालाई एउटा विशेष एउटा बोलावट थियो, तर योनाले चाहिँ मलाई लाग्छ उनी आफ्नो बोलावटप्रति गुनासो थियो, आफ्नो बोलावटमा चित्त बुझेको थिएन होला। प्राय मान्छेले आफ्नो बोलावटलाई पुरा गर्न चाहँदैन, किनभने उनीहरू चाहिँ प्राय सुख चैन आराम चाहन्छन्। बोलावटमा सबै कुरा भने जस्तो हुँदैन, उतार चढाव हरेक कुराहरू हुन्छ। परमेश्वर हामीले नजाने ठाउँमै परमेश्वरले पठाउनुहुन्छ। योनाको जीवनमा एउटा बोलावट थियो। योना चाहिँ आफ्नो तरिकाले जिउन चाहन्थे, तर परमेश्वरले विशेष एउटा बोलावट दिनुभएको थियो। योनाको मनमा पनि आएको थियो कि मेरो बोलावट एक्सचेन्ज गर्न पाए हुन्थ्यो, परिवर्तन गर्न पाए हुन्थ्यो, साट्न पाए हुन्थ्यो। यो बोलावटदेखि मलाई एकदम बोरिङ लाग्यो, चित्त बुझेन, बरु परमेश्वरले अर्को खालको बोलावट दिनुहुन्थ्यो जसमा घुमफिर गर्न पाए हुन्थ्यो, हरेक कुराहरू थियो। अनि उसले चित्त बुझ्न त्यहीबाट ऊ परमेश्वरबाट टाढा भाग्न खोज्यो। किनभने योना 1 अध्यायको 3 पदले स्पष्ट भन्दछ, तर योना परमप्रभुबाट भागेर तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। त परमेश्वरले जहाँ पठाउनु भएको थियो त्यो ठाउँमा नगइकन ऊ अर्कै ठाउँमा गयो। तर्सिस भन्ने ठाउँमा जानलाई उसले के गर्यो, जहाजमा भाडा तिरेर चढे, अर्थात् उनी जहाजमा जान तयार भए। यसबाट के भनिन्छ भने अहिले थुप्रै व्यक्तिहरू यस्तै छन्, योना जस्तै आफ्नो बोलावटमा चित्त बुझ्दैन, आफ्नो बोलावटमा गुनासो गर्ने, आफ्नो बोलावटमा गनगन गरिराख्ने, आफ्नो बोलावट एक्सचेन्ज भए हुन्थ्यो, आफ्नो बोलावट साट गर्न पाए हुन्थ्यो, परिवर्तन गर्न पाए हुन्थ्यो सोचिरहेका हुन्छन् र उनीहरू के गर्छन्, आफ्नो बोलावटदेखि र परमेश्वरबाट टाढा भाग्न खोज्छन्। परमेश्वरले जुन बोलावट दिएर जुन काम गर्न भन्नुभयो त्यो काम नगरिकन अर्कै काम गरिरहेका हुन्छन्। तर परमेश्वरले हेर्नुभयो भने योनालाई छोड्नु भएन। योनालाई जुन बोलावट दिनुभएको थियो त्यो जसरी पनि उहाँले पुरा गर्नुभयो। योना जुन जहाजमा चढे त्यो जहाजमा हुँदै उनी समुद्र हुँदै गए, समुद्रकै बाटो बाटो गए। र जब उनी लाई हेर्छु, जब उनी परमेश्वरबाट भागे त यहाँ परमेश्वरले के गर्नुभयो, हामी योना 1:17, योना 1:17, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। यहाँ स्पष्ट छ, परमेश्वरले जसरी पनि योनालाई उहाँले पक्रिनु भयो। योना परमेश्वरबाट टाढा भाग्न सकेनन्। उहाँले ठुलो माछा पठाइदिनु भयो अनि त्यो ठुलो माछाले के गर्यो, योनालाई निल्यो, पेटभित्र राख्यो 3 दिन र 3 रातसम्म।
अचम्म लाग्दो कुरा, त्यो ठुलो माछाले योनालाई कुनै पनि हानि नोक्सानी गरेन। तर योनालाई एउटा सबक सिकाउनलाई कि तैँले आफ्नो बोलावटदेखि टाढा भाग्न सक्दैनस्, तैँले आफ्नो बोलावटलाई साटासाट गर्न पाउँदैनस्, तैँले आफ्नो बोलावटलाई एक्सचेन्ज गर्न पाउँदैनस्, तँलाई जुन बोलावट दिएको छु, जुन काम दिएको छु, तैँले त्यो पुरा गर्नुपर्छ भनेर परमेश्वरले एउटा सबक सिकाउँदै हुनुहुन्थ्यो। अब आफै विचार गर्नुहोस्, योना परमेश्वरबाट कहाँ टाढा भाग्न सके त? परमेश्वरले ठुलो माछा पठाइदिनु भयो, अब त्यो पेटभित्रको भित्र, भित्रको भित्र कति गाह्रो भयो होला, कति गर्मी भयो होला सास फेर्नलाई। इमेजिन गर्नुहोस्, त्यो पेटभित्र, माछाको पेटभित्र। हामी आफ्नो आमाको पेटमा 9 महिना रह्यौँ, त्यो अनुभव हामीले बटाउन पायौँ कि कस्तो हुन्छ भनेर थाहा पाएनौँ हामीले 9 महिना। तर यहाँ चाहिँ योना हेऱ्यो, उसले माछाको पेटभित्रको अनुभव थाहा पायो कि कस्तो हुन्छ भनेर। त्यसपछि हामी हेर्छौँ, त्यसपछि योनाले माछाको पेटभित्रबाट हामी प्रार्थना गरेको थाहा पाउँछौँ। योना 2:1, योना 2:1। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। अब यो प्रार्थनाको तपाईँले हेर्नु भने थुप्रै कुरा छ। यसबाट हामीले के थाहा पाउँछौँ भने बल्ल उनले चेते कि परमेश्वरले जुन कामको लागि मलाई पठाउनु भएको छ, जुन बोलावट मलाई दिनुभएको छ, त्यसमा म स्थिर रहनुपर्छ, अटल रहनुपर्छ। उनले क्षमा मागे कि ओहो परमेश्वर पिता, तपाईँबाट टाढा भाग्न नसकिँदो रहेछ, तपाईँले जहाँ पनि मलाई भेट्नुहुन्छ, यसका मेरो भलाइ यसैमा छ, तपाईँले जुन बोलावट दिनुभएको छ, जुन सेवकाई दिनुभएको छ, त्यसमा म स्थिर रहेर त्यसले पुरा गर्न सकेको होस्। अनि जब योनाले प्रार्थना गरे, प्रार्थना गरिसकेपछि उनले चेते, हरेक कुराहरू गरे। थुप्रै परमेश्वरका छोराछोरी पनि यस्तै हुन्छन्, उनीहरूले चाहिँ परमेश्वर टाढा भाग्छन्, उनीहरू आफ्नो सेवकाई बोलावटबाट टाढा भाग्छन् र ठुलो ठक्कर खान्छन्, ठुलो चोट पाउँछन्, ठुलो उनको जीवनमा सङ्कट आइपर्छ। अनि बल्ल उनले प्रार्थना गरेर फर्किन्छन् र बल्ल भन्छन् कि परमेश्वरले जुन सेवकाई दिनुभएको छ, जुन बोलावट दिनुभएको छ, त्यसमा खुसी रहेर त्यसलाई इमान्दारी साथ स्थिर भएर पुरा गर्नु पर्दो रहेछ। योना 2:10 हेर्नुहोस्, योना 2:10। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उक्लिदियो। त्यसपछि तपाईँले हेर्नु भने परमेश्वरले माछालाई आज्ञा गर्नुभयो, उसले उक्लिदियो। किनभने परमेश्वर देख्नुभयो अब यसले जुन मैले बोलावट दिएको छु, जुन यो काम दिएको छु, यसले पुरा गर्नेछ। त्यसै गरी योना 3 अध्यायको 1-3, योना 3 अध्यायको 1-3। तब परमप्रभुको वचन दोस्रो पल्ट योनाका आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। सुन्नुहोस् है, योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। त यहाँ के देख्छु भने पछि योनाले यो कुरालाई माने। यहाँ दोस्रो पल्ट फेरि वचन आयो र परमेश्वर भन्यो जा त्यो सहरमा जा, जुन सहरमा चाहिँ योना जान मानेको थिएन, जुन सहरबाट उनी के अरे त्यो सहर जानै मानेको थिएन। भन्नुको अर्थ के छ भने परमेश्वरले योनालाई त्यसै पठाउनु भएन, एउटा विशेष बोलावट दिएर त्यो ठाउँमा पठाउनु खोज्नु भएको थियो, तर ऊ जान मानेन। तर पछि थाहा पाउँछु ऊ आज्ञाकारी भयो। परमेश्वरले योनालाई भन्नुभयो त्यो ठाउँमा गएर जा, तैँले प्रचार गर, उनीहरूलाई प्रस्ताव गर्न ला, उनलाई चाहिँ सही बाटो देखा। अनि योना गए। किनभने योना 3 अध्यायको 3 पदले स्पष्ट भन्दछ, योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा भन्ने ठाउँमा गए। पहिला त्यो ठाउँमा जान उनी मानेका थिएनन्, तर पछि त्यो ठाउँमा गए। स्पष्ट छ योनाले पनि सुख पाएनन्, उनले आफ्नो बोलावटलाई एक्सचेन्ज गर्न पाएनन्, उनले आफ्नो बोलावटलाई परिवर्तन गर्न पाएनन्, उनले आफ्नो बोलावटलाई साटासाट गर्न पाएनन्। उनले पनि परमेश्वर अगाडि चाहिँ आफ्नो घुँडा टेके कि हो परमेश्वर, तपाईँले जुन बोलावट दिनुभएको छ, जुन सेवकको बोलावट दिनुभएको छ, त्यो पुरा गर्नुमै नै हाम्रो भलाइ छ, हामीलाई आशिष छ, हामीलाई अनुग्रह छ। योनालाई तपाईँले देख्नुभयो भने योनालाई परमेश्वरले अर्को काम लाउनु भएन। योनाले ओहो तिमीले यो काम गर्न सक्दैनौ, ल ल म अर्को काम दिन्छु भन्नु भएन। योनालाई जुन बोलावट दिनुभएको छ, जुन काम दिनुभएको थियो, त्यही काम उहाँले जसरी पनि पुरा गर्न लाउनुभयो। त आजको वचनबाट म के भन्न चाहन्छु भने तपाईँ र मैले जुन बोलावट पाएका छौँ, सेवकाईको बोलावट, त्यसमा स्थिर रहौँ, अटल रहौँ। किनभने वचनबाट स्पष्ट छ कि तपाईँले पुरानो करारमा नयाँ करारमा हेर्नुहोस्, कुनै पनि परमेश्वरको अभिषेक जनलाई जुन बोलावट दिएको थियो, जुन वरदान दिएको थियो, त्यो कहिले पनि एक्सचेन्ज गर्न पाइएन, कहिले पनि परिवर्तन गर्न पाइएन, कहिले पनि साटासाट गर्न पाइएन। उनले जुन बोलावट पाएका थिए, जुन वरदान पाएका थिए, त्यसमै उनी स्थिर भएर खुसी साथ उनले सेवकाईको काम पुरा गरे। सेवकाईको बोलावट पुरा गर्नु गाह्रो छ, सजिलो छैन। मैले अघि भने विभिन्न प्रकारको नसोचेको समस्या हरेक कुराहरू तपाईँको र मेरो जीवनमा आउँछ, तर हाम्रो लागि कुनै चोइस छैन, हाम्रो लागि छनौट छैन। किनभने तपाईँ र म छानी छानी जो हामीले सपिङ मलमा बजारमा गएर छानी छानी सामान किन्छौँ नि, छानी छानी हामी त्यो पाउँदैनौँ। हामीले बोलावट चाहिँ छान्न पाउँदैनौँ, हामीले बोलावट चाहिँ चुज गर्न पाउँदैनौँ, न त साट्न पाउँछौँ। म फेरि भन्छु, न त हामीले आफ्नो बोलावट के अरे छान्न पाउँछौँ, चुज गर्न पाउँछौँ, न त हामी के गर्न सक्छौँ, के अरे पाउँछौँ, आफ्नो बोलावटलाई एक्सचेन्ज गर्न पाउँदैनौँ, न त परिवर्तन गर्न पाउँछौँ। किनभने परमेश्वर व्यापारी होइन, हामी ग्राहक होइन। परमेश्वर पिताले जे दिनुभयो दिनुभयो, उहाँलाई हामीले सिकाइराख्नु पर्दैन, यो दिनुहोस् कि यो नदिनुहोस्, यो चाहियो यो नचाहियो। हामी परमेश्वर पिताबाट भन्दा बढी जान्ने हुँदैनौँ, हुनु हुँदैन। उहाँलाई जुन बोलावट दिनुभएको छ त्यसलाई स्वीकार्नुहोस् र त्यो अनुसार गर्नुहोस्। किनभने परमेश्वरले मन बदल्नुहुन्न। हिजो आज र सधैँभरि प्रभु येशू ख्रीष्ट अर्थात् परमेश्वर एक समान हुनुहुन्छ। आजको वचन यहीँ राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले धेरै उत्साह अनि हौसला पाउनुभयो होला कि हामीले आफ्नो बोलावटलाई परिवर्तन गर्न पाउँदैनौँ, एक्सचेन्ज गर्न पाउँदैनौँ, साटासाट गर्न पाउँदैनौँ। तपाईँ मेरो जुन बोलावट छ त्यसमा स्थिर हुनु पर्यो। म आजको वचन यहीँ राख्दछु। म रोमास थपलिया। परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।